कटेज जाने बाटोमा र यो बाटोको लगभग लगभग निकै सकिसक्यो। अब त्यहाँ अलिकति मासतिरसम्म छ
होइन, आफू नगर्नु सके पनि यसो आँखाले मात्रै हेर्दा पनि मैले गर्दैछु कि भनेर महसुस गर्छु।
है।
भन्नुपर्दाखेरि के भनेदेखि मेरो होइन, यो सबैको हो नि त, धरान सबैको हो होइन, सबै पार्टीको हो, सानो ठुलो होइन, सबैको हो, गाउँको, सहरको, मधेसको भनेर म चाहिँ त्यसरी बुझ्छु।
हो, हजुर हजुर
अनि उहाँको अब लक्ष्य राम्रो छ, धेरै राम्रो छ लक्ष्य उद्देश्य र जति जे थियो गरेर उहाँले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ भनौँ न।
हजुर हजुर
अब कतिले चाहिँ अब बनाउँछु भन्दा भन्दै पनि अब सरकारबाट आएकोहरू त अरूहरूको उयो मान्नुपर्ने रहेछ होइन, राय मान्नुपर्ने रहेछ, सुझाव मान्नुपर्ने रहेछ पार्टीबाट आउनेहरूको।
हजुर हजुर पार्टीबाट आउनेहरूको।
अब उहाँ चाहिँ अलिकति स्वतन्त्रबाट आउनुभयो र आफ्नो फ्रिडम युज गरेर चलिरहनु भएको छ। त्यो पनि के भन्छ अब एकदमै सराहनीय छ। म राजनीतिक खुड्किलो धेरै अगाडिदेखि पसेको होइन, जागिर पछि म पसेको हुनाले मलाई त्यति पहिले म नर्स पेसामा थिएँ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो दिदी? ए, कहाँ काम गर्नुभयो?
मैले धेरै ठाउँ गरेँ, रङ्गेली गरेँ, विराटनगर गरेँ, धनकुटा गरेँ, केही दिन तेह्रथुम गरेँ एक महिना।
ओहो ओहो
अनि यस्तै यस्तै हुँदा 33 वर्ष 23 दिन 11 महिना 23 दिन गरेँ।
ओहो।
अनि त्यहाँबाट रिटायर भएर बसिरहँदाखेरि चाहिँ अब पार्टीले मलाई ताने।
हजुर, कुनै कति वर्ष रहनुभयो?
रङ्गेलीमा 2 वर्ष बसेँ, धनकुटा गएँ।
अनि त्यस पछाडि धनकुटा, त्यतिर त गाडी जान्थ्यो होला कि?
अब यी 11 नम्बर
ए दिदी, यो बाटो हिँड्नु भएको थियो त्यसो भए।
यो बाटो बनाउँदा धनकुटाको 36 सालमा म धरान हस्पिटलमा थिएँ।
हजुर हजुर
त्यति बेला मैले एउटा ठेकेदार हाम्रै नजिकको हाम्रो सावित्री जोशी हुनुहुन्छ नि हाम्रो सांसद, उहाँको श्रीमानले मलाई सुई लाउनु खोप लाउनु लानुभएको थियो।
हजुर हजुर।
कलेरा फैलेको थियो कि थिएन 36 सालमा, जन्मिनु भएको थियो कि थिएन है।
ए हजुर हजुर हजुर, थिएन थिएन।
हौ त्यति बेला कलेराको माहौल ठुलो थियो धरानमा, सबै मार्केटहरू बन्द थियो, मासु पसल, तेल पसल सबै बन्द। अनि हिँडेर कार्की छाप सार्की टार त्यो सबै यहाँबाट।
ओहो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ यहाँनिर श्रमदान भइरहेको छ welcome cottage जाने बाटोमा। र यो बाटोको लगभग लगभग निकै सकिसक्यो। अब त्यहाँ अलिकति मासतिरसम्म छ। म यहाँलाई यो दृश्य देखाउँदै म एकजना व्यक्तित्वसँग आज कुराकानी गर्छु। यतिखेर मसँग हुनुहुन्छ धरान 18 नम्बर वडाबाट नियमित आउनुहुन्छ श्रम अभियानमा, धरानको अभियानमा साह्रै जोडिरहनुहुने आदरणीय दिदी हुनुहुन्छ। धरान 18 नम्बर वडाबाट मात्र होइन, धरान 18 नम्बर वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ दिदी दिलकुमारी राई। दिदी नमस्कार, सेवारो, आराम हुनुहुन्छ दिदी?
नमस्ते, सेवारो, आरामै।
नियमित आउनुहुन्छ श्रमदानमा,
कहिलेकाहीँ आउँदिनँ
केले तान्यो दिदी तपाईँलाई यस्तो
यो होइन, आफू नगर्नु सके पनि यसो आँखाले मात्रै हेर्दा पनि मैले गर्दैछु कि भनेर महसुस गर्छु।
है?
मैले नै गर्दैछु कि जस्तो लागेर हेर्नु आउँछु म, खुसी पनि लाग्छ।
हेर्नुहुन्छ है। दिदीसँग तल्लोपट्टि कुरा गर्दा गर्दै धेरै त्यो गाडाङडाङ र गुडुङडुङ आवाज आयो, अलिकति चाहिँ मितेरी पुल छ पछाडि।
हजुर,
दिदी यहाँ सधैँ आउनुहुन्छ, केमा आउनुहुन्छ दिदी?
म डाँडासम्म चाहिँ गाडीमा, त्यहाँदेखि हिँड्दै आउँछु।
सधैँ
पुरा गरेर अल्टरनेट डे भनौँ न, एक दिन बिराउँदै दुई दिन बिराउँदै।
है होइन? सबैभन्दा धेरै यो अभियानमा जोडिरहनु हुने जनप्रतिनिधिमा हाम्रो दिलकुमारी दिदी पर्नुहुन्छ
हजुर हजुर, अब अरू त साथीहरू देखेको छुइनँ होला भन्छु।
होइन? दिदी, यो खासमा चाहिँ पछिल्लो समय आएर अब यहाँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन? अहिले मेयरको अभियानबाट बनिरहेको अथवा भइरहेको यो अभियानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर, यो भन्नुपर्दाखेरि के भनेदेखि मेरो होइन, यो सबैको हो नि त, धरान सबैको हो होइन, सबै पार्टीको हो, सानो ठुलो होइन, सबैको हो, गाउँको, सहरको, मधेसको भनेर म चाहिँ त्यसरी बुझ्छु।
हो, हजुर हजुर
अनि उहाँको अब लक्ष्य राम्रो छ, धेरै राम्रो छ। लक्ष्य उद्देश्य र जति जे थियो गरेर उहाँले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ भनौँ न।
हजुर हजुर
अब कतिले चाहिँ अब बनाउँछु भन्दा भन्दै पनि अब सरकारबाट आएकोहरू त अरूहरूको उयो मान्नुपर्ने रहेछ होइन, राय मान्नुपर्ने रहेछ, सुझाव मान्नुपर्ने रहेछ पार्टीबाट आउनेहरूको।
हजुर हजुर। पार्टीबाट आउनेहरूको।
अब उहाँ चाहिँ अलिकति स्वतन्त्रबाट आउनुभयो र आफ्नो फ्रिडम युज गरेर चलिरहनु भएको छ। त्यो पनि के भन्छ अब एकदमै सराहनीय छ।
हजुर
काम गर्दा ओर्दा त्रुटि भन्ने कुरो मान्छेमा हुन्छ, हरेक चिजमा हुन्छ, भगवान्मा पनि हुन्छ।
हुन्छ।
त्यसलाई हामीले ठुलो कुरो मान्नु हुँदैन। दोष दिन्छन्, दोषलाई चाहिँ अब आशीर्वादै सम्झिनुपर्छ।
हजुर।
कुनै पनि पदमा कुनै पनि पार्टीको मान्छेलाई दोष नदिएको जनताहरूले छैन, किनभने घरमा हामी 5-7 वटा परिवार हुन्छौँ र पनि त हाम्रो कुराहरू मिलिराखेको हुँदैन होइन।
छैन।
खानपानमा, उठन बसनमा हावभाव नै फरक हुन्छ होइन।
हजुर।
भनेपछि त यो त एउटा हाम्रो राज्य नै भनौँ न, यो एउटा धरान राज्यकै भएको हुनाले त्यो चाहिँ उहाँले स्वीकार्नै पर्छ।
ओहो।
र अब मैले चाहिँ के सोच्छु भने अब अहिलेसम्म जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, अब भोलि आउँदो दिन त थाहा छैन होइन, राम्रैको कल्पना गर्नुपर्छ।
हजुर।
उहाँ पनि कसैको छोरा हो होइन, कसैको भाइ हो, कसैको माइती हो, कसैको श्रीमान हो भन्नुपर्छ।
ओहो। कसैको श्रीमान हो।
र हाम्रो चाहिँ सबैको हो, जुनै पार्टी होस्, हाम्रो मेरो हो। उहाँको इजाजत बिना होइन हामीले कुनै काम गर्नु पाउँदैनौँ भनौँ न।
हजुर
अब म चाहिँ त्यही भन्छु। अब अहिले मेरो दिमागले देखेको होइन, म राजनीतिक खुड्किलो धेरै अगाडिदेखि पसेको होइन, जागिर पछि म पसेको हुनाले मलाई त्यति पहिले म नर्स पेसामा थिएँ।
हजुर। पहिला चाहिँ के गर्नुहुन्थ्यो दिदी? ए, कहाँ काम गर्नुभयो?
मैले धेरै ठाउँ गरेँ, रङ्गेली गरेँ, विराटनगर गरेँ, धनकुटा गरेँ, केही दिन तेह्रथुम गरेँ एक महिना।
ओहो ओहो
अनि यस्तै यस्तै हुँदा 33 वर्ष 23 दिन 11 महिना 23 दिन गरेँ।
ओहो।
अनि त्यहाँबाट रिटायर भएर बसिरहँदाखेरि चाहिँ अब पार्टीले मलाई ताने
हजुर, कुन पार्टीमा हुनुहुन्छ?
नेपाली काङ्ग्रेसमा।
नेपाली कङ्ग्रेसमा हुनुहुन्छ है?
हजुर अनि अब म तानिएँ, मलाई इच्छा थिएन भने कसैले तानेर पनि तानिँदैन थियो। अब त्यतिकै बस्न सकेन, केही गर्न सकिन्छ कि त, बलले नभए पनि दिमागले, दिमागले नभए पनि परिस्थितिले होइन।
हजुर हजुर
अब आफ्नो उपस्थिति मात्रैले पनि काम गर्ला कि बोलीले मात्रै दुई शब्द बोल्दा बिक्छ कि त भन्ने उसले गर्दाखेरि म नेपाली काङ्ग्रेसमा प्रवेश भएँ।
हजुर। दिदी, तपाईँ कति सालदेखि चाहिँ यो स्वास्थ्य क्षेत्रमा नर्सिङ पेसामा आबद्ध भएर जागिर खानुभयो दिदी?
अहिलेसम्म त्यसैमा छु। म 2029 सालमा थाहै भएको।
ओहो, सबभन्दा पहिला कहाँ रह्यो तपाईँको काम?
रङ्गेली
विराटनगर। त्यतिखेर सदरमुकाम थियो होला सायद त्यो।
हिँडेर जानु पर्थ्यो लड्दै बर्खा, धरानमा र विराटनगर चाहिँ गाडीमा, त्यहाँदेखि चाहिँ हिँडेर जानु पर्थ्यो।
धरानबाट कति घन्टा लाग्थ्यो दिदी?
अब घन्टा भन्दाखेरि त्यति बेला त हिलो कादो हुन्थ्यो बर्खा, मलाई त धेरै नै लाग्यो, 5-7 घन्टा दिनैभरि भने पनि हुन्छ।
हजुर हजुर
अहिले चाहिँ गाडी चल्छ, म त्यहाँदेखि धेरै पछिसम्म पनि बर्खा चाहिँ चल्दैन थियो, हिउँदा चल्थ्यो।
हजुर हजुर
दुईवटा खोला तर्नुपर्छ, त्यो दुईवटामा नाउ छैन भने हामी तर्नै सक्दैनौँ बर्खामा।
हजुर। सक्दैन बर्खामा त है।
हो, त्यस्तो गर्दै जागिर खाइयो, त्यसो त्यसो गर्दै पनि त्यहाँ 2 वर्ष बसेँ।
त्यसपछि 29 सालदेखि अब रङ्गेली कति वर्ष रहनुभयो?
रङ्गेली म 2 वर्ष बसेँ, धनकुटा गएँ।
अनि त्यस पछाडि धनकुटा, त्यतिर त गाडी जान्थ्यो होला कि?
अब यी 11 नम्बर।
ए दिदी, यो बाटो हिँड्नु भएको थियो त्यसो भए।
यो बाटो बनाउँदा धनकुटाको 36 सालमा म धरान हस्पिटलमा थिएँ।
हजुर हजुर
त्यति बेला मैले एउटा ठेकेदार हाम्रै नजिकको हाम्रो सावित्री जोशी हुनुहुन्छ नि हाम्रो सांसद, उहाँको श्रीमानले मलाई सुई लाउनु खोप लाउनु लानुभएको थियो।
हजुर हजुर।
कलेरा फैलिएको थियो कि थिएन 36 सालमा, जन्मिनु भएको थियो कि थिएन है।
ए हजुर हजुर हजुर। थिएन थिएन।
हौ त्यति बेला कलेराको माहौल ठुलो थियो धरानमा, सबै मार्केटहरू बन्द थियो, मासु पसल तेल पसल सबै बन्द। अनि हिँडेर कार्की छाप सार्की टार त्यो सबै यहाँबाट धरानबाट हिँडेर गएर सुई लगाएको छु।
ओहो, भनेपछि बाटो थिएन।
लेबर सबैलाई हिँडेरै।
आम्मामा,
हिँडेर गयो बिहान, हिँडेर आयो है। त्यसरी पनि
कति वर्ष रहनुभयो दिदी धनकुटाको चाहिँ कुन ठाउँ, जिल्ला अस्पतालमै कि?
म धनकुटामा जिल्ला अस्पतालमै बसेँ,
ए भनेदेखि कति वर्ष रहनुभयो धनकुटा?
त्यहाँ 2 वर्ष बसेँ।
2 वर्ष।
हजुर,
भनेपछि 29 सालदेखि 30 31 त उतै भयो, अब 31 32 त्यता बस्नुभयो।
31। त्यहाँदेखि धरान हस्पिटल, ए धरान हस्पिटल झरेँ।
ओहो दिदी त्यतिखेर त नर्सलाई पनि डक्टर भन्थ्यो है?
नर्स नि भन्थ्यो, नर्स नि आउनुभएको छ अरे, कहाँ हुनुहुन्छ, हामीलाई भेट्नु पर्थ्यो भन्नुहुन्थ्यो।
नर्स नि। यो बाटो त खुब हिँड्नु भएछ दिदी।
हिँडेँ म मूलघाटमा बास बसेर 2 दिनमा पुगेँ धनकुटा। अनि पछिदेखि चाहिँ बानी हुँदै गएँ। अनि म बिहान 5 बजीदेखि हिँडेको, 3 बजी यो फुस्रेमा आइपुग्थेँ।
ओहो
पछि चाहिँ अलिक प्र्याक्टिस भयो धेरै, अलिक बल पनि आएछ, पाहाडको पानी हावा लागेछ।
हजुर हजुर हजुर,
अनि हामी छुट्टीको दिन छुट्टी मनाउनु चाहिँ हिले जान्थ्यौँ हिँडेर।
धनकुटाबाट
किन भन्नु न, रोटी र मोमो खानलाई। मोमो हिलेमा मात्रै पाउँथ्यो।
त्यतिखेर।
अनि हिलेमा मोमो र रोटी खानु जान्थ्यौँ हामी छुट्टीको दिन साथीहरूसँग।
ओहो
अनि त्यसरी खाइयो जागिर, धेरै दुःख पऱ्यो।
दिलकुमारी दिदीको यो त्यो बेलाको अनुभव है, धनकुटा बजारहरू कस्तो थियो भन्नुहोस् त?
अब धनकुटामा दुईवटा सानो कोप, तल्लो कोप चाहिँ माथिल्लो कोप चाहिँ भन्थ्यो।
पातलो एउटा एउटा। हजुर,
अनि हप्तामा 2 चोटि बजार लाग्थ्यो।
बिहिबार र हजुर।
सोमबार होला जस्तो लाग्छ, बिर्सेँ। अनि त्यो दिन हटिया गरेन भने हामीले फेरि सब्जी खानै पाउँदैन थियो।
ए
अनि त्यो दिन चाहिँ हामीलाई हाफ डे सपिङ गर्ने भनेर प्रशासनहरूले नै दिन्थ्यो।
ए छुट्टी दिन।
हामीलाई मात्रै होइन, सबैलाई, जति पनि अफिसहरू छ सबैले छुट्टी पाउँथे आधा दिन चाहिँ सपिङ गर्नु जानुलाई।
ओहो दिदीको त्यो अनुभव त्यतिखेरको कुरा सम्झिँदा यो साँगुरी गढी, यो चिउरी बास, अनि यही ठाउँ चाहिँ कस्तो थियो दिदी तपाईँ यो हिँड्दाखेरि
घरहरू त्यस्तो थिएन नि। यो ठाउँ त यो त हिजो अस्तिसम्मै कस्तो थियो नि, यो त अहिले बनेको कति भएर कति पनि भएको छैन।
है?
साँधेरी गरी त म कसरी हिँड्थेँ भने अब पछि मलाई अलिक बानी हुँदै गयो। हस्पिटलदेखि झऱ्यो तल मूलघाट, मूलघाटदेखि सिधै आयो फेदी, अनि फेदीमा चिया खायो।
हजुर, फेरि ओहो
अनि अन्डा त्यति बेला उसिनेको अन्डा 1 रुपियाँको दुईवटा पाउँथ्यो, कति पाउँथ्यो है।
ओ my God त्यतिखेर।
त्यो एक कप चिया र त्यो अन्डा खाएपछि म डाँडा आएँ, झर्थेँ।
हजुर, थिएन।
डाँडामा चिया दोकान थिएन माथि। अनि एकैचोटि अनि यहाँ फुस्रे झऱ्यो।
हजुर,
फुस्रे आएपछि त अब घरमै आएको जस्तो हुन्थ्यो।
अन्त
त्यहाँसम्म चाहिँ गाडी आउँथ्यो।
फुस्रेसम्म चाहिँ।
पालो पर्खेर रुँगेर जान्थेँ म है।
हजुर हजुर।
5 बजी 4:30 बजी त घर पुग्थेँ शिवमार्ग त्यसरी।
ओहो भनेपछि दिदीको त्यो पहिलाको कुरा सम्झिँदा मलाई कस्तो खालको फिल भयो भने, अब हेर्नु न दिदी, यो त पोहोरसम्म चाहिँ पोहोर परारसम्म जङ्गलै थियो।
जङ्गलै थियो होइन अब।
अब यहाँ भारी बोक्नेहरू हिँड्नेको लस्करै हुन्थ्यो अरे होइन?
हुन्थ्यो हुन्थ्यो हो।
होइन? अब तपाईँ त्यस पछाडि धनकुटा 2 वर्ष, अनि त्यहाँदेखि कहाँ जानुभयो?
त्यहाँदेखि धरान,
फेरि धरान। धरानको यो तपाईँको छाता चोकको, त्यसलाई के अस्पताल भन्थ्यो त्यतिखेर?
छाता चोक, धरान अस्पतालै भन्थ्यो, वार्ड नम्बर 4।
ठुलो थियो त्यतिखेर?
होइन, अहिले जस्तो अवस्थामा त्यस्तै थियो, तर जुन त्यो चन्द्र शमशेरले बनाउनु भएको एउटा पुरानो डिजाइनको बिल्डिङ चाहिँ थियो, तर त्यसमा बिमारी राख्दैन थियो।
हजुर। ए
क्वार्टर 2जना बस्थ्यौँ, एकजना पिउन है, एकजना मै नै अब अलिक अशक्त भएको हुनाले बस्थ्यौँ हामी मिलेर 2 कोठा, अरू सबै खाली थियो।
हजुर। ए
अनि यो तल अहिले होचो छ नि, अहिले पनि अपाङ्गहरू बस्ने हौ, त्यहाँ चलाउँथ्यो।
हजुर हजुर हजुर। भनेपछि त ए
ओपिडी त्यही थियो। अनि माथिल्लोपट्टि क्वार्टर थियो दुईवटा डाक्टर।
घोपा क्याम्प थियो कि थिएन त्यतिखेर? घोपामा अस्पताल थिएन, थियो लाउरेहरूको लागि मात्रै स्पेसली।
घोपा क्याम्प थियो, सीमित मात्रै थियो। अनि धरान हस्पिटलले रिफर गर्यो भने त्यस्तै केसहरू मात्रै, धेरै सिरियस पनि नलिने, एकदमै ठिकैको छ भने पनि नलिने, अब के भन्नु बिचकोहरूलाई चाहिँ लिन्थे, त्यो उनीहरूको खुसीले।
ए भनेपछि त्यतिखेर नि घोपा अस्पताल थियो
घोपा थियो, अनि विराटनगर कि घोपा रिफर गर्नु पर्थ्यो।
है। अनि अब यहाँ तपाईँ फेरि कति वर्ष रहनुभयो?
यहाँ बस्यो होला त्यस्तै 1.5-2 वर्ष। फेरि मलाई फेरि रङ्गेली नै पठायो।
ए घुमी फेरि
पठाइदियो, गएँ नि अब त्यति बेला
पछिल्लो पटक जाँदा त्यति गाडी गयो
गाडी गयो।
त्यतिखेर त।
अनि त्यो के हुन्छ भने अब हामीलाई नेपाल सरकार शिल्पा सरकार हुँदा त हामीलाई 2 वर्षमा गर्नुपर्ने, तर अब जसको पहुँच छ अहिले जस्तै जसको पहुँच छ त्यो चाहिँ ठाउँमा बस्यो, अरू त हामी जहाँ जहाँ पुग्नुपर्ने अनकन्ट्राक्ट।
हजुर।
तर म पनि दुइटै जिल्लामा मात्रै पेन्सन पकाएँ, किनभने म हार्ट पेसेन्ट।
ओहो हजुर
अनि म दिल्ली गएर मेरो ओपन हार्ट सर्जरी गरेँ, नेपालमा थिएन, कि दिल्ली कि चण्डीगढ होइन कि कलकत्ता जानु पर्थ्यो।
हजुर।
कलकत्ता पनि त्यति सुविधा थिएन, दिल्ली नै हो। अनि दिल्ली गएर मेरो पहिलो अपरेसन गरेँ।
कति साल, 52 सालमा।
हजुर।
त्यहाँदेखि थर्ड टाइम फेरि अर्को भल्भ बिग्रियो, अनि 63 सालमा गरेँ।
ओहो,
ए 63 हो, 63 सालमै गरेको। त्यहाँबाट मेरो थर्ड टाइम चाहिँ काठमाडौँ उसमा हाम्रो गङ्गालालमा गरेँ।
गङ्गालालमा, आफ्नै देशमा।
त्यहाँदेखि अहिले चाहिँ ठिक। हजुर
दिदी अब त्यो बेलाको कुरा सम्झिँदा दिलकुमारी दिदीको यस्तो खटाई, एउटा जनप्रतिनिधि भन्दा पनि धेरै जनताको सेवा गर्नुभयो नर्स भएर है।
हजुर गरेँ।
भनेपछि रङ्गेलीमा फेरि लास्टमा कति समय बस्नुभयो दिदी?
किनभने आफू त्यहाँ म अलिक कमै बसेँ। किन बसिनँ भने मलाई अलिक टाढो पर्थ्यो।
हजुर।
अब विराटनगर आउनु पनि त्यति बेला हस्पिटलको पनि गाडी थिएन, अनि फोनको पनि सुविधा थिएन है।
थिएन।
मलाई त कति बेला दम पनि थियो, मुटुको पनि थियो।
हजुर।
अनि मलाई पाइप पर्ने ठाउँ भनेपछि मलाई धरान भयो, क्याम्पमा त अक्सिजन थियो, त्यही भएर अनि मैले धरान मागेँ।
हजुर।
धरान माग्दा पनि सजिलै भएन, अब सिफारिस माथिको खोज्नुपर्ने।
हजुर।
गएँ म आफै नै गएँ, अनि आफ्नो प्रब्लम बताएँ सहायक मन्त्रीलाई, अनि सुनिदिनु भयो। अहिले तपाईँ काजमा बस्दै गर्नुहोस्।
को हुनुहुन्थ्यो मन्त्री त्यतिखेर याद छ?
हाम्रो मन्त्रीको नामै मलाई त थाहा छैन कि अब यो कति साल हो, 32-33तिर होला।
कति सालको कुरा दिदी यहाँ? ओहो।
अनि त्यहाँदेखि त्यति बेला फेरि काठमाडौँ जाँदाखेरि बास बसेरै जानु पर्थ्यो नाइट बसमा।
ए
जनकपुर बास बसेर गएको म, अनि भोलिपल्ट मात्रै काठमाडौँ।
ए
अनि म चाहिँ त्यसरी बसेँ, धेरै दुःख गरेँ।
कति वर्ष यो नर्सिङ सेवा गर्नुभयो दिदीले चाहिँ?
33 वर्ष गरेँ, 33 वर्ष 11 महिना 23 दिन।
33 वर्ष। ओहो है।
अनि
त्यो बेला फेरि दिदी अचम्म लाग्दो 29 सालतिर त तपाईँ नर्सिङ पेसामै चाहिँ सरकारी जागिरमै पस्नुभयो।
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँ यो नर्सिङ पेसा, यो स्वास्थ्य पढ्नुपर्छ भन्दा कहाँ पढ्नु पर्थ्यो दिदी?
विराटनगर।
हजुर।
अनि हाम्रो गाइनोकोलोजिस्ट, हाम्रो त्यो मिडवाइफरी भन्थ्यो, त्यो चाहिँ काठमाडौँ जानु पर्थ्यो।
हजुर।
सरकारले नै पढाउँथ्यो हामीलाई, आफ्नो पैसाले पढेको होइन, सरकारले नै हामीलाई प्लेनबाट लगेर काठमाडौँ राखेर ट्रेनिङ गराउनुहुन्थ्यो।
ए ए
अनि हामीले अहिले जस्तो खर्च गर्नु पर्दैन थियो। अनि त्यति बेला हामीले चिया खाजा खाने 120 रुपियाँ दिन्थ्यो, 110 रुपियाँ सबै हामीलाई काटेर, हाम्रो धोबीको खानाको जति हामीले त्यो बिगारेको टुटाएको फुटाएको काटेर हामीलाई पैसा दिन्थे।
महिनाको है? हजुर। ओहो दिदी एउटा कुरा सोध्नु मन पऱ्यो क्या, 29 सालमा नर्स सरकारी जागिरी, पहिलो तलब कति थियो दिदी?
मेरो 250।
महिनाको है?
250।
भन्दा पत्याउँछन् अहिलेकोले
खोइ अब पताउँछ कि पताउँदैन, छ मेरो साथीहरू।
है?
पेन्सन पकाउनेमा अम्लामा गन्ध छ, हामी थोरै छौँ क्या।
हजुर
अब अलिक हाई लेभलकोहरू, अब अलिक अब त्यही त हो, आफ्टर म्यारिड बुढा राम्रो भयो भने एकदमै राम्रो हुन्छ।
हजुर
अब कमजोर बुढा भेट्यो भनेदेखि त जसो गरे पनि खानै पर्यो है।
हजुर हजुर।
अनि कतिले छोडे है, अर्को पेसामा पनि लागे, तर हामी पेन्सन पकाउने चाहिँ अहिले बल्ल बल्ल 5-7 जना छौँ होला त्यति बेलाको।
ए अनि दिदीको चाहिँ त्यतिखेर जुन अहिले पारिवारिक रूपमा चाहिँ अहिले कसरी हुनुहुन्छ तपाईँ?
पारिवारिकमा म कस्तो छु भने मेरो अब श्रीमान भनौँ न है, डेथ हुनुभयो।
हजुर हजुर
अनि मेरो एउटा छोरा थियो, छोरा पनि मेरो चुनावको यो एक वर्षपछि बित्यो।
हजुर।
अनि मेरो एउटा छोरी छ, मेरो छोरी चाहिँ अहिले भर्खरै 1 साल भयो क्यालिफोर्निया गएको छ बिहा गरेर।
ए
नाति नातिना दुईवटा छ, छोराको एउटा छ।
तपाईँसँगै हुनुहुन्छ?
नाति नातिना छोरीको लगेर गयो, छोराको मसँगै छ भनौँ न, बुहारी र नाति।
ओहो है। अहिले पेन्सन खानुहुन्छ?
पेन्सन खान्छु, पेन्सन अनि नगरपालिकाले झारेको भत्ता।
पेन्सन है दिदी है? अनि भनेपछि यता जनप्रतिनिधि पनि। दिदी त्यो बेलामा एउटा नर्स हुँदाखेरिको है एउटा रमाइलो अनुभव दिदीले सुनाउनु भयो। गाउँघरमा नर्स नि भन्थे अस्पतालतिर है, छक्क पर्थ्यो होला नि त। अब तपाईँहरू सुई हान्नु जानु।
कतिले चाहिँ एकदमै घृणा गर्थे है, कतिले चाहिँ अब के अरे राम्रो भन्थ्यो।
हजुर
अब उनीहरूले थाहा पाएर महसुस गरेपछि चाहिँ होइन उनीहरू त हाम्रो ज्यान बचाउने हो, उनीहरू त राम्रो हो भन्थ्यो। कतिले चाहिँ छि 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 तिमीहरू त फोहोरी काम गर्ने, हाम्रै आफ्नो मान्छेले तिमीहरू फोहोरी काम गर्ने, केही काम किन रोजिस् त्यो टिचरमा जानु, ए टिचरमा कहाँ भन्थ्यो, मास्टरनी भएर खानु पर्थ्यो, मास्टरनीमा किन गएन, त्यो मैला सोर्नु गइस् भन्थ्यो क्या।
हजुर हजुर
तर अनि पछि पछि कति अब बाहिर गएकोहरूले चाहिँ भन्थे, नर्स भनेको त यस्तो हो त, त्यस्तो बुझ्नु हुँदैन भनेको, है यिनीहरू फोहोरी फोहोरी भन्थ्यो क्या।
है। दिदी तपाईँको जन्म चाहिँ
जन्म मेरो भोजपुर,
भोजपुर, पढाइ चाहिँ कता भयो?
धरानै हो।
भनेपछि बाबा आमाहरू पहिल्यै झर्नु भएको थियो?
मेरो चाहिँ बाबा चाहिँ पहिले लाउरे नै रहेछ होइन, तर केही छैन सुतिका है।
लाउरे हुन्। हजुर
अनि छुट्टी आउनु भयो नि फर्स्ट छुट्टी आउँदाखेरि चाहिँ मेरो बाबा चाहिँ यो बयरबन पार पानी भन्दै जानु पर्थ्यो नि त भोजपुरदेखि लिएर, पार पानी सुन्नुभएको है।
हजुर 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 चत्तर। हजुर हजुर
त्यहाँ चाहिँ अब रमिन्छ नि त पाहाडको केटाकेटीहरू होइन, अहिले पनि बयरहरू देख्यो भने खाँदै जानुभएछ। अनि जाँदा जाँदा चाहिँ साथीसँगै होला, त्यो बयरले गर्दा र हिँडाइले गर्दा अब त्यो बगेको पिखुवाको पानी गर्दा ज्वरो आएछ, पुरै ज्वरो आयो।
हजुर।
अब भगवान् जान्नुहोस्, त्यो सन्धिपात पनि भन्थ्यो, त्यो कसैले भन्छ होइन, त्यो ज्वरो आएरै खसेको पनि भन्नुहुन्थ्यो, घर पुग्नु भएन, त्यही पार पानीमै बित्नु भयो।
ओहो।
अनि हामी चाहिँ पछि आमासँग बस्यौँ, आमासँग बसेर पनि हामी मावला बस्यौँ,
हजुर।
मावलाबाट मेरो जेठा मामाले चाहिँ धरान झार्नुभएको, जीबी लुगुन मेरो मामा,
ए ए जीबी लुगुनको भान्जी तपाईँ?
भान्जी।
ओहो।
तिलकको पनि म दिदी त्यसै र तिलकको चाहिँ बडा बाउ हो, तिलकको बाउ कान्छा हो।
हजुर हजुर। ओहो। भनेपछि त दिदी एउटा सङ्घर्ष दिदीले गर्नुभएको त्यो उहिलेको अनुभवहरू यहाँले सुनाउनु भयो।
घरमा धरानमै घर।
दिदी सधैँ आइरहनुहुन्छ, म देख्छु दिदीलाई वडा कार्यालयमा पनि त्यत्तिकै भेट्छु अनि अरू सामाजिक काममा पनि भेट्छु। दिदी के वास्तवमै धरानमा अहिले यो हर्क साम्पाङको अभियानबाट भइरहेको कामहरू तपाईँ राम्रो प्रत्यक्ष देखिरहनु भएको छ है, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
अरूले त मन पराउँदैनन्, कतिले कतिले राम्रै भन्छन्, राम्रो भनेर धेरै मान्छे आएर सहयोग पनि गरिरहेछन्, तपाईँ चाहिँ कसरी लिनुहुन्छ दिदी यसलाई?
म चाहिँ के भन्छु भने अब मैले अघि नै भनेँ नि त, काम गर्दा त्रुटि हुन्छ है, कसैले मन पराउँछ कसैले मन पराउँदैन, त्यसको जिम्मा लिनु हुँदैन है।
हजुर
अब म त आफ्नो गाउँठाउँको भाइ हो, छोरा जस्तो हो मेरो त झन्, वडा पनि एउटै हो।
हो नि त, वडा पनि एउटै हो।
अनि त्यही भएर हामी चाहिँ, मलाई चाहिँ त्यस्तो नराम्रो लाग्दैन, राम्रै हो भन्छु। मेरो मनले पनि स्याबासै दिन्छु होइन, किनभने अब पहिले हामी त्यो अवस्थामा पुगेको थिएनौँ, त्यो अवस्थामा पुग्ने हाम्रो दाजुभाइ थिएन कि, अब मन गरेनन् कि, तान्ने र ठेल्ने भएन कि होइन, अब के कमी भयो होइन, त्यो ठाउँ पुग्न सकेन होइन, सफल भएनन्, म त्यही भन्छु नि।
हजुर हजुर हजुर। हो हो। हजुर। जस जुन अहिले यहाँनिर उहाँको अभियानबाट चाहिँ तपाईँ पनि एउटा वडाको सदस्य भएको हिसाबले उहाँ मेयर हुनुहुन्छ, कति परिवर्तन देख्नुहुन्छ दिदी?
परिवर्तन भएकै छ मान्छेको विचारमा, सोचमा सहयोग गर्नुपर्ने रहेछ, श्रमले जे पनि हुन सक्दो रहेछ।
है, एउटा उदाहरण देखियो।
उदाहरण देख्यो। अब यसैलाई कतिले गाउँठाउँतिर अहिले के अरे कपी गर्दैछ नि, हो कि होइन भन त?
हो हो।
गाउँठाउँमा मात्रै होइन, अब बजारमा पनि कपी गर्नुपर्छ, किनभने एउटाको घरमा काम गर्नु पर्यो, काम गर्ने छैन, त्यहाँ पनि एउटा समूह बनाएर गऱ्यो भने धेरै राम्रो हुन्थ्यो, वडा सफा हुन्थ्यो, टोल सफा हुन्थ्यो।
हजुर
टोला के अरे टिएलओ गठन गरेको छ, टिएलओले कामै गर्नु सकेन। श्रमबाट त सबै बरु गर्छ कि, लजाउँदैनन् कि, निस्किँदैन त साथीहरू, लजाउने हो कि त्यस्तो लाग्छ कि।
हजुर हजुर। एक्लै गर्दा चाहिँ लजाउने हो कि? हजुर
सबैमा एउटा मात्रै वडामा होइन क्या, अब जुन 19 नम्बर हेऱ्यो भद्रगोल छ होइन, धरानै त हो, एउटै मेयरको अन्डरको हो नि त होइन।
हजुर। हो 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 हो।
20 नम्बर भयो, 19 नम्बर भयो, 15 भयो, हेर्नुहोस् त हाम्रो 18 बिबीको ठाउँ छ, कहीँ ठिक छ, कहीँ यस्तो बेठिक छ होइन।
हजुर
अनि हाम्रो साथीभाइहरू, म चाहिँ फेरि यहाँबाट एउटा कुरो चाहिँ आज चाहिँ भन्छु है म, यो पान खाने, पिरित ठुक्ने, यो चुरोट खाने, खुट्टाले पनि जहाँ पाए त्यही फ्याँकिदिने बच्चाहरू, स्कुले बच्चाहरूलाई कति म नानीहरूलाई भन्छु, स्कुलमा पनि कहिलेकाहीँ म जान्छु, अनि भन्छु नानीहरूलाई, नानी तिमीहरूको स्वास्थ्यमा पढाउँदाखेरि यस्तो कुरोहरू भन्छ कि भन्दैन भनेर भन्नुहुन्छ।
हजुर हजुर। ठुटा फालिदिने।
अनि तिम्रो क्लासमा तिम्रो त्यो बाहिर प्ले ग्राउन्डतिर तिमी मैला फ्याँक्छौ? फ्याँक्दिनँ भने। अनि बाटो हिँड्दा फ्याँक्छ कि फ्याँक्दैन भने, फ्याँक्छु भने। अनि त्यो हाम्रो होइन भने, तिम्रो स्कुलमा फ्याँकेन, यो बाटो पनि हाम्रो होइन, तिम्रो मेरो मात्रै होइन, हाम्रो भनेपछि सबैको हो नि भन्यो, त्यसो भन्छु।
हजुर
अब कतिलाई त मनले जितेकोले त्यो यसो गर्छ नि, निकै माथिल्लो लेभलले नि यसो गरेर खान्छन् क्या, अनि फुत्ता फ्याँक्छ।
हजुर। अह अनि फुत्त फालिदिन्छन् है।
हाम्रो रमेश दाइले पनि हिजो खाँदै हुनुहुन्थ्यो होइन, मलाई पछाडिबाट कोट्याउनु मन लागेको है।
हजुर हजुर। अह
त्यस्तो त्यस्तो वरिष्ठहरूले त त्यसो गर्छ त्यहाँ स्कुलमा होइन। अस्ति मेगा कार्यक्रम थियो नि, तपाईँ पनि त आउनुभएको थियो।
अह हजुर हजुर हजुर।
भनेदेखि यो कुरो चाहिँ मान्छेले बुझ्नुपर्छ है।
अब दिलकुमार दिदी हजुर।
चुरोट पान अनि यो जति पनि खाने अहिले रेडिमेड खानाहरूको खोल छ, त्यो चाहिँ आफ्नो ब्यागमा हुन्छ कि हातमा बोकिराखेर डस्टबिन कहाँ भेटिन्छ त्यहाँ थ्रो गर्ने क्या।
हो
अनि यो चाहिँ एकदमै लागु भएदेखि म सन्चो हुन्थ्यो। अनि यति मात्रै हो, प्र्याक्टिसको लागि हो नि, काम नपाएर मेयरले त्यो उयो टिपेको त होइन नि, त्यो खोल होइन प्लास्टिकहरू, त्यो त अरूले गरेर सिकोस् भनेर हो नि त।
होइन नि
अब मेन्टली त होइन होइन हाम्रो मेयर।
है। हो
अनि त्यो पनि उनीहरूले बुझ्नुपर्छ नि त।
हो
यो चाहिँ तपाईँहरूले मिलाएर भन्नुपर्छ क्या भाइ।
हजुर। अब
यो अब हाम्रो भाइहरू दाईहरू होइन, तराई होस् पहाड होस् सबैकोले थुक्छ है।
हजुर
अनि अलिकति कुना कप्चा भयो, अनि कतिको चाहिँ के बानी हुन्छ त्यो अलिकति फोहोर शब्द बोल्ने के, यो पनि अहिले त धेरै हटेको छ भन्छ, हटेको छैन।
हजुर। है।
मैले अस्ति त त्यो एम्बुलेन्स ड्राइभरहरूलाई भने पनि, तपाईँहरू सबै आमाकै छोरा हो, बाउकै छोरा हो नि त। अनि त्यो अशब्दहरू चाहिँ बोल्नु छोडिदिनुहोस् न। अहिले कहाँ चाहिँ पुग्यो देश भन्नुहुन्छ, जहाँको त्यहीँ छ नि। त्यो आमालाई चाहिँ किन गाली गर्नु? आमालाई किन गाली गर्ने?
है।
तपाईँ त सबै आमाहरूकै छोरा हो नि। त्यो धरती माता पनि आमा नै हो, जन्म दिने आमा पनि आमै हो, हो कि होइन भन्नुहोस् त?
हो
त्यो हो नि। अनि यो भाषामा पनि उयोमा पनि अलिकति सुध्रिनु पऱ्यो, म चाहिँ यो भन्छु।
हजुर।
यो जति पनि हाम्रो भाइहरू हुन्छ गाडी कुदाउने, यो श्रम गर्नेहरू कति राम्रो पनि छ, यति राम्रो जेन्टलहरू पनि छ। अहिले त मोबाइल छोड्यो भने पनि फर्काएर आउने, फर्काइदिनेहरू पनि मैले सुनेको छु।
हो
यस्तो भलाद्मीहरू पनि छ, तर कति त्यस्तो छ है।
हजुर।
मेरो चाहिँ यसैबाट चाहिँ यो चाहिँ सन्देश होस्।
सन्देश हो दिदी। दिदी अब लगभग लगभग यतिखेर कति उमेर पुग्यो दिदीको?
मेरो 73।
73 वर्षमा श्रमदानमा सघाउँदै पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, पहिलाको नर्सनी पनि हो दिदी
मेरो आँखाले चाहिँ सघाउँदैछ, मेरो आँखाले चाहिँ सघाउँदैछ, आँखा र मनले।
है। हजुर दिदी, अब यो धरानको यो अभियानको बारेमा जनप्रतिनिधिहरू वडा अध्यक्ष र मेयर बिचकै एक प्रकारको चाहिँ लफडाहरू परिरहन्छ दिदी है। तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ दिदी?
म त के भन्नु र, अब दुईजनै उस्तै उस्तै हो है, आखिर मिल्नै पर्छ, नमिलेर हुँदै छैन।
हजुर
त्यो के भन्ने, आफू कोही बदमासी गर्यो भने कि थाहा पाउँछ, कि त राम्रो भयो भने जनताले थाहा पाउँछ भनेर देखाउनु खोज्नु भएको कि
है, त्यसो गर्नु भएन
बाँकी के प्रस्तुति हुनुलाई हो थाहा छैन।
है। र अन्तिममा जाँदा जाँदा दिदी, आज तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई दिलकुमारी दिदी 18 नम्बर वडाका जनप्रतिनिधि पनि हुनुहुन्छ र पूर्व नर्स पनि हुनुहुन्छ दिदी होइन, बोलीचाली के भन्नुहुन्छ दिदी?
हजुर। अब मैले अघि भने है सरसफाइको विषयमा, अनि यो होटेल गर्ने दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने है, निट एन्ड क्लिन राख्ने, डस्टबिन राम्रो राख्ने, कम्पलसरी चारो राख्ने भाँडा पनि सफा राख्ने, ढकनी लगाएर राख्ने, अनि एक दुस्रामा साथीभाइलाई सहयोग गर्ने, अनि टाइममा बन्द गर्ने, टाइममा खोल्ने, अनि झैझगडाको माहौल नबनोस्, अनि आफैले सोच्ने होइन त।
हुन्छ हस् दिदी, धेरै धेरै धन्यवाद दिदी है त।
हवस्, धन्यवाद, धन्यवाद तपाईँलाई पनि धन्यवाद।